भएको जमिन मोरङ सुनसरीको भएको हुँदाखेरि हामीले चाहिँ भूमि सुधार मन्त्रालय, सङ्घीय भूमि सुधार मन्त्रालयमा नगरपालिकाले एउटा चिठी दिएको छ। त्यो चिठीमा त्यसको भोग चलन र अधिकार कसले पाउने र त्यसको सुरक्षा र रेखदेखको अधिकार कोसँग निहित हुने एउटा भनिएको छ भने अर्को कुरो विज्ञान तथा शिक्षा तथा विज्ञान प्राविधिक मन्त्रालयमा त्यस ठाउँमा त्यो 128 कोटी भवनमा चाहिँ हामीले योगमाया आयुर्वेद विश्वविद्यालय सञ्चालन गरिनुपर्छ भनेर प्रस्ताव गरेको। गर्दाखेरि अब सभाले केही नभन्ने हो कि त अदालतमा विचाराधीन रहेको मुद्दाको पूर्वपक्ष नलागे हामी बोल्नु हुँदैन कि, किनभने यो पनि एउटा सरकार भनेर पनि हामी नबोली बसेका चाहिँ छौँ। तर त्यसको रेखदेख र सञ्चालन कसले गर्ने? अब त्यहाँ अहिले पनि भक्तहरू छन्, तिनीहरूको व्यवस्थापन के गर्ने भन्ने कुराहरू पनि उठिरहेका छन्।